हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हामी दार्चुला ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुमलिङमा छौँ। यतिखेर हामीसँग श्रमदाताज्यू हुनुहुन्छ। सर कहाँदेखि आउनुभएको, के गर्न आउनुभएको भन्ने कुरा हामी सबै उहाँसँग यहाँ विवरण बुझ्नेछौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, आरामै हजुर।
तपाईँको परिचय दिनुहोस् न।
मेरो पृथ्वीराज लिम्बू हो, मै नगरपालिका 6 इलामबाट आएको श्रमदान गर्नु।
हजुर, इलामदेखि तपाईँ यहाँ श्रमदान आउनुभयो होइन?
हजुर,
तपाईँ एक्लै आउनु भएको छ कि तपाईँहरूको टिममा कसरी आउनु भएको छ सर?
हामी इलामबाट 3 जना आएको छौँ।
3जना आउनुहुन्छ होइन?
हजुर हजुर,
तपाईँहरू इलामबाट 3जना आउँदाखेरि तपाईँहरूको यात्रा धरानसम्म भयो, धरानदेखि यहाँसम्मको यात्रा कसरी बिताउनु भयो के हो?
साह्रै राम्रो खुसी तरिकाले नै सहज तरिकाले आइपुग्यौँ, खुसी लाग्यो। हामी जम्मा 76 जना आएकोमा खुसी नै सबै सक्त तरिकाले नै भयो।
तपाईँ इलामदेखि यो एकदम विकट यो है दार्चुलाको यो दुमलिङमा हुनुहुन्छ, किन आउनु चाहिँ भयो?
हजुर,
तपाईँ किन आउनुको उद्देश्य चाहिँ के हो तपाईँको मेन?
उद्देश्य हजुर मेरो यस्तो छ, हाम्रो जुन नेपालको चारतिर बसेका हामी नेपालीहरू यहाँ आउनुको लागि मुख्य कारण के छ भन्दाखेरि, जब हाम्रो श्रमपिता भन्छौँ हर्क साम्पाङज्यूले जब एकजना बहिनी तुइनमा झुन्डेर वारपार गरेको देखाएको थियो भिडियोमा, उहाँले त्यो धेरै फेसबुक मार्फत मिडियामा आएर उहाँले यहाँको तुइन हटाएर पुल बनाउनुको लागि उहाँले आग्रह गर्नुभएको थियो, कुरो उठाउनु भएको थियो। त्यही खुसीले गर्दाखेरि हामी इलामदेखि नभएर विभिन्न ठाउँ इलाम हाम्रो नेपालको चारैतिरबाट सबै दिदी बहिनी दाजुभाइहरू श्रमदान गर्नु पाऊँ भनेर उहाँहरू आएर हामी अहिले यो ठाउँमा आइपुगेका छौँ। यो एकदम खुसी लाग्यो। दार्चुलाको दुमलिङ प्यास गाउँपालिका भन्नुहुँदो रहेछ, 2मा आएको छौँ। एकदम खुसी नै लाग्यो। हामीले योभन्दा ठुलो श्रम गर्नु र तपाईँले भनिसक्नु भएको छ इलामदेखि आउँदा कस्तो खालको महसुस भयो भने एकदम खुसी, एकदम बाटोमा आउँदाखेरि कोही कोही ठाउँमा त भावुक भावुक हुने खालको ठाउँ पनि देखियो दृश्य, त्यति राम्रो। हाम्रो नेपाल देश यति राम्रो रहेछ कि मैले यो कहिले पनि सोचेको थिइनँ। यहाँसम्म आउनुको लागि हाम्रो हर्क साम्पाङज्यू माननीयज्यूले कुरो राखेर मात्र आइपुगेको जस्तो लाग्छ। योभन्दा अगाडि पनि धेरै यस्तोहरू थियो। उहाँ जब हाम्रो माननीय भएपछि यो ठाउँमा पुर्याउने उहाँले म दुई शब्द धन्यवाद नै दिन चाहन्छु।
तपाईँ बाटोमा आउँदै गर्दा भावुक पनि भए भन्नुभयो। इलाम पनि एउटा यस्तो चिज हो कि पर्यटन क्षेत्रले भरिपूर्ण भएको, विभिन्न नेपालका विभिन्न जिल्लाबाट आउनुहुन्छ, देश विदेशबाट आउनुहुन्छ। त्योभन्दा राम्रो अझै यहाँ पनि तपाईँलाई लाग्यो, भावुकै भयो भन्नुभयो।
यहाँ कस्तो छ भने मलाई एक खालको भौगोलिकता तरिकाको एकदम सुन्दर, अब इलाम भनेको हरियाली ठाउँ हो भन्दाखेरि उहाँ एउटा हरियाली ठाउँ, धेरै अब त्यहाँको वृक्षारोपणहरू राम्रो हुने, त यहाँको चाहिँ एक खालको हिमाल देखिने, हिमाल देखिने, डाँडा काँडा देखिने, हिमाल देखिरहेको छु, डाँडा यसरी देखिने।
हामीले हिमाल देखिरहेछौँ, डाँडाकाँडाहरू।
यहाँको हरियाली पनि त्यस्तै छ, डाँडाहरू उच्चै उच्चै भए पनि हरियाली त्यति नै राम्रो छ। त्यसले गर्दाखेरि एक खालको भावुक हुने, म मात्र नभएर हामी सबै श्रमदानमा आउने साथीहरू, दिदीबहिनी भाइ दाजुभाइहरू सबै उहाँहरू पनि त्यस्तै भन्नुहुन्छ भन्दै हजुरहरू अब तपाईँ
अनि यहाँ अब कति दिन कति महिना श्रम गर्दै हुनुहुन्छ? तपाईँहरूको 3जनाको टिम आउनु भएको छ।
हामी अब भर्सकै सकेर जाउँला भन्ने पनि प्रयास छ। छिट्टै छिट्टै भयो भने सकेर जाउँला भन्ने छ। यो महिनाभरि हामी वैशाखभरि बस्ने नै छौँ। अब हामी आएर तिन दिन भयो, आजदेखि 3 दिन अब हुँदैछ। काम पनि निरन्तर चल्दैछ, एकदम खुसी लाग्दै आफ्नो आफ्नो।
आएकै भोलिपल्टदेखि काम निरन्तर गर्नुहुँदैछ होइन?
हजुर हजुर, आएकोदेखि नै निरन्तर छ। तपाईँ
काम चाहिँ के के गर्नु पर्दैछ त यहाँ? के कसरी छुट्याइएको छ काम विभाग? तपाईँ कुन काममा पर्नुभयो, के काम गर्दै हुनुहुन्छ यहाँ?
काममा चाहिँ यस्तो छ हजुर, यहाँ अब धेरैजना हामी भएकोले गर्दाखेरि अब आफ्नो आफ्नो सेक्सन यहाँको हाम्रो अग्रजहरूले छुट्याइदिनु भएको छ। अनि मिडियाकर्मीहरूले पनि उहाँहरूले साथ दिनुभएको छ। हाम्रो चाहिँ चार 4 टोल छ, 4 सेक्सन छ।
हजुर।
म चाहिँ अब गिटीमा परेको छु। म अलिकति गिटी कुट्नेमा म अशक्तले गर्दाखेरि मैले गिटी कुट्नेमा राख्नुभएको छ उहाँहरूले, एकदम खुसी लाग्यो।
गिटी कुट्ने। अह। अह।
अनि कसैले खोलादेखि माथि ढुङ्गा बोक्ने पाउनुभएको छ, कसैले जग खन्ने, अब कसै दिदीबहिनीहरूले चाहिँ एकदम हामीले खाना बनाएर खुवाउने दिने श्रमदाताले, श्रमदान गर्नेहरूले दिने गर्नुभएको छ।
अह। हजुर।
कसैले पानी, धेरै सुविधा छ। त्यति मात्र नभएर यहाँको दार्चुलाको बासिन्दाहरूले पनि हामीले एकदम जोड लाएर दाउराहरू हर कुरोमा सहयोग गर्नुभएको छ। काममा पनि उहाँहरू आएर यो मेरो तेरो भन्ने छैन, सबैले कसैले गिटी कुट्छ, कसैले ढुङ्गा, कसैले के गरिराख्नु भएको छ, खुसी लाग्यो। अनि यहाँ हाम्रो मिडियाकर्मीहरूले पनि एकदम सुरक्षित तरिका उहाँहरूले पनि निरन्तर तरिकाले अब उहाँहरूले पनि गर्नुभएको छ,
जे सत्य त्यसलाई नै देखाइरहनु भएको छ होइन?
देखाइराखेको छ। म त्यही भन्न चाहन्छु। अब तपाईँहरूको पनि फलो होस् हाम्रो संसार, हामी यो नेपाल आमाले
यति राम्रो कार्य तपाईँहरूले गर्दै हुनुहुन्छ। माननीय हर्कराज राईज्यूको अभियानबाट सुरु भएको यो अभियानलाई तपाईँहरूले यसरी समर्थक गर्नुभएको छ कि तर केही विरोधी साथीहरूले महाकालीमा बनाउनु पर्ने पुल यो सानो काठे दुमलिङ भन्ने एउटा खोलामा बनाउँछ भनेर विरोध धेरै गरिरहेछ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? के त खोलै हो त सानो?
होइन, यो त अब जतै पनि मिडियाले भएको होला, तर उहाँले त्यसो भन्ने हाम्रो नेपालको साथीभाइहरू दिदीबहिनीहरूले म केही भन्न चाहन्छु भने मेरो यो चाहिँ तर्फबाट यहाँ आएर हेर्नुहोस्, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, कसैले नआऊ भन्ने छैन। अझै आउनुहोस्, हामी जोडौँ त्यो ठाउँमा हेर्नु, अनि मात्र तपाईँहरूले यो कुरो चाहिँ राख्नुहोला भन्न चाहन्छु। किनभने हामी आएको छ, हामी पनि पहिले कस्तो होला भन्ने थियो, खोला हेर्दा सानो देख्छ होला, तर एकदम ठाडे खोला आउँछ, यस ठाडे खोला आउँछ। यहाँ चाहिँ अहिले नै पानी निकै ठुलो छ। अब जब पैसा जेठ लागेपछि त यहाँ त हामीले त तर्ने सक्ने अवस्था, पौडी खेल्ने ठाउँ पनि छैन, तर्ने अवस्था केहीले पनि छैन।
एकदम एकदम। र स्थानीय जनताले अब यहाँ अब बाढी पहिरो आउँदाखेरि बगाएपछि नभेट्ने अवस्था पनि भन्नुभएको छ होइन?
यहाँ त भेटिँदैन। अब म इलामदेखि आएको छु, मैले नै आफै महसुस व्यक्तिगत गरेको कसै पनि भेट्न सकिँदैन, किनभने ठाडे खोला छ।
हजुर।
ठाडे खोलाले गर्दाखेरि त्यो पनि वारिपारी भत्किराख्ने रहेछ, एकदम दुईपट्टि नै तपाईँको कमलो माटो भनौँ न, अब त्यस्तै भएकोले गर्दाखेरि गाह्रै छ।
दुईपट्टि बारे होइन?
त्यसले गर्दाखेरि अब तपाईँले मिडियाले भन्नुभयो के रहेछ उहाँहरूको विरोधको लागि भन्नु, मैले भनिसकेको छु त्यसको बारेमा चाहिँ तपाईँहरू आफै आउनुहोस्, हेर्नुहोस् अनि यो कुरो राख्नुहोस्। यति राख्दैमा फेरि यो मान्छेले अनार्थक कुरो गर्यो भनेर हजुरहरूले नसम्झिदिनु होला भनेर मिडिया मार्फत भन्नु।
ल, अब अन्त्यमा अब तपाईँहरूको श्रमदान अब कति बजेदेखि सुरु हुँदैछ आज?
हाम्रो 8 बजीदेखि निरन्तर 12 बजी खाना खान्छौँ। 12 बजीदेखि हामी 1 घन्टा रेस्ट छ। 1 घन्टा रेस्ट गरेपछि हामीले 6 बजी छुट्टी हुन्छ। अब हजुर बेलुकाको 6 बजी।
बेलुकाको 6 बजी होइन?
अब कोही अगुवाहरूले भन्नुभएको छ मौसम अब कस्तो हुन्छ, मौसमको बारेमा के हुन्छ, अब पानी पर्ने सम्भावना के भयो भने चाहिँ हामी छिटो पनि छुट्टी गर्नु सक्छौँ, नभए हामी निरन्तर टाइम कि टाइम काम गर्नेछौँ, हामी गरिरहेको हुन्छौँ।
काम गरिरहनुहुन्छ होइन? र अन्त्यमा यो दुमलिङवासी र आम नेपाली जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दुमलिङवासी र नेपाली जनता, आम जनताहरूले चाहिँ हामी नेपाल आमा भूमिमा बसेको, चारतिर छरेर बसेको हामी सबै नेपाली हौँ। हाम्रो आमाले, हाम्रो माटो आमाले माया गरौँ र सबैजना यसरी नै सबैजनाकोमा घर घरमा, जिल्ला जिल्लामा, गाउँ टोल टोलमा आफै श्रम गरेर सरसफाइमा बसौँ। त्यसरी नै हाम्रो देश विकास हुन्छ जस्तो मलाई लाग्यो। अनि अन्तिममा मैले एउटा कुरो दिन चाहन्छु, उहाँले एउटा दिन चाहन्छु, हाम्रो माननीय हर्क साम्पाङज्यू आमा बाउभन्दा पनि, आमा बाउ त भइगयो नै, अब कर्म दिने जन्म दिने आमा बाउ हुनुहुन्छ, तर हामीले पाएको एउटा श्रम पिता बुबा जस्तो लाग्छ मलाई। किनभने उहाँ हुँदाखेरि हामी इलामदेखि नभएर नेपालको सबै ठाउँकोहरू यहाँ आएर दार्चुलामा हामीले यो काम गर्नु पाउँदा अत्यन्त खुसी। म मात्र होइन, हामी सबै यहाँ जतिजना आएको छौँ विभिन्न ठाउँबाट सबैजना खुसी नै छौँ भन्ने दुई शब्द हजुर मिडियासँग राख्न चाहन्छु। नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।